यस विरोध सभाका प्रमुख अतिथि गुर्बाकोट नगरपालिका नेपाली कांग्रेसका सहसभापति आदरणीय खिमानन्द ढकालज्यू, विशिष्ट अतिथि मेरो अनन्य मित्र टेकराज गिरीज्यू, अतिथिज्यूहरू आदरणीय गुरु लीलाराम थापाज्यू, आदरणीय गुरु तेज विक्रम शाहीज्यू, एकदमै हामीलाई राजनीतिको पाटोमा अगाडि बढाउने आदरणीय व्यक्तित्व गोविन्द बहादुर खत्रीज्यू, नेपाली कांग्रेस गुर्बाकोट 4 पार्टी कमिटिका साथीहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ पाल्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र नेपाली कांग्रेस गुर्बाकोट 4 को तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज साँच्चीकै देशैभरिमा स्थानीय तह वाडामा विभिन्न ठाउँमा यी विरोध सभाहरू भइरहेका छन्। यी विरोध सभा गर्नको मलाई त कहिलेकाहीँ यो पनि लाग्थ्यो, कांग्रेस चुप्प लाएर बसेर सिधै चुनावमा जाँदा पनि हुन्थ्यो जस्तो पनि लाग्थ्यो। तर कांग्रेसको एउटा नीति र सिद्धान्त छ, देशै नरहे कहाँबाट चुनाव हुने, कहाँबाट नेता हुने। केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाज्यूले जब देश नै नरहेपछि कसले चुनाव लड्ने र कहाँ कसले चुनाव लड्ने हुन्छ, यसमा हामी जानै पर्छ। केपी ओलीले गरेका यी कुका विरुद्धमा हामीले देशव्यापी रूपमा विरोध गर्नुपर्छ भनेर आज लगभग लगभग गुर्बाकोट नगरपालिकाका 14 वडामा र देशैभरिका वडाहरूमा भएको यहाँहरूलाई सर्वविदितै छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गुर्बाकोट 4 को बारेमा भन्दा मलाई अहिले पनि झलझली याद आउँछ, स्थानीय तहको चुनावमा आदरणीय महामन्त्री पूर्ण खड्कालाई बोलाएर यही पिपल चौताराको रुखमुनि मैले भनेको थिएँ, म नयाँ छु, तपाईँहरूले मलाई चिन्नु हुँदैन र तपाईँहरूले अमूल्य भोट दिनुहोला पनि भनेको थिएँ। र तपाईँहरूले अमूल्य भोट दिनुभयो, असाध्यै धेरै भोट दिनुभयो। मलाई आशा थिएन कि 647 मत ल्याउँछु भनेर, तर हाम्रो नेपाली कांग्रेसका सबै भोटहरू गन्दा पनि हामी 637 भन्दा माथि उक्लिँदै उक्लिँदैन थियौँ। र महामन्त्रीज्यूले भन्नुभयो, रामजी तपाईँ चुनाव पक्कै पनि हार्नुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ भन्नुभयो। महामन्त्रीज्यू चुनाव जितिन्छ, माओवादीले 250 मत ल्याएपछि हामीले चुनाव जित्छौँ भनेर त्यो मलाई एकदमै याद पनि आएको छ। गुर्बाकोटभरिमा उहाँलाई बोलाउँदा कहीँ पनि जानु भएन। मैले एक वचन रातिको 12 बजे बोलाउँदा मान्यज्यू आएर आशीर्वाद पनि दिनुभएको थियो। त्यहाँदेखि औरात्र 2074 सालदेखि म तपाईँहरूको सबैको मनमुटुमा पस्न सकेको छैन होला, तर औरात्र खटिएकै छु र मलाई व्यक्ति विशेषको राजनीति र व्यक्तिलाई टेवा पुर्याउने भन्दा समग्र समाजको विकास होस् भन्ने भावनाको मान्छे हुँ म। अहिले पनि म नगरपालिकामा प्रत्येक दिन जान्छु। तपाईँहरूलाई म यो पनि अवगत गराउन चाहन्छु, हामीले चुनाव गुमाएका हौँ, हाम्रा समस्याहरू धेरै छन्, हाम्रा विभिन्न जरुरतहरू छन्, वडाबाट नजरअन्दाज गरिन्छ त्यसलाई। त्यही विषयलाई लिएर म नगरपालिकामा जाने काम गर्छु र झन्डै झन्डै 30 लाख रुपियाँ जतिको प्रत्येक वर्षमा बजेट ल्याउने काम पनि मैले गरेको छु। अध्यक्षज्यूलाई म विनम्र अनुरोध पटक पटक के गर्छु भन्दा, बजेट त ल्याएकै छु, तपाईँले 55 लाख ल्याउनु भयो, 30 लाख मैले ल्याएको छु, यो सिफारिस दिने गर्नु साथीहरूलाई, किन अप्ठ्यारोमा पार्नुहुन्छ भन्दा त्यो हुँदैन, हाम्रो नियम हुन्छ भन्नुहुन्छ उहाँले। ठिक छ हजुर, नियम तपाईँ नियम गर्नुहोस्, म 2 नम्बर वडा अध्यक्षबाट कुनै कुलामा हाल्नु पर्यो भने, तपाईँको धाबोतिरको कुलामा बजेट हाल्नु पर्यो भने 2 नम्बर अध्यक्षबाट ल्याउने, भुवाले खोलामा बाटो खन्नु पर्यो भनेपछि बिर्ख सार्कीलाई 7 नम्बरलाई ल्याएर हामीले यसरी काम चलाएका छौँ। यो बडा दुःखको कुरा पनि छ, मेरो लागि राम्रो पनि छ, सिफारिस दिनुभएको छैन ठिकै छ, नदिनुहोस् अझै पनि। एकपटक 4 नम्बरको कुरा लिएर हाम्रो आदरणीय गुरु तेज विक्रम सर, म, गणेश घरती, हामी तपाईँको ठकुवा ठेकदार मन्त्री हुनुभएको थियो हाम्रो खड्गबहादुर खत्री, उहाँकोमा गयौँ, मेयर साहबलाई पनि लिएर गयौँ। अनि तपाईँको प्रदेश प्रमुख होइन हजुर, प्रदेश प्रमुख कहाँ पनि गयौँ हामी। प्रदेश प्रमुख त्यति बेला हाम्रो दुर्गा केशर खनालजी हुनुहुन्थ्यो, उहाँ कहाँ पनि गयौँ हामीहरू। उहाँहरूले भन्नुभयो कि मैले खड्ग खत्रीलाई भनिदिएको छु, तपाईँहरू जानुहोस् बजेट हुन्छ भनेर। ठिकठाक भएर तपाईँको 10 लाख रुपियाँ नगरपालिकाले हाल्ने, 40 लाख रुपियाँ प्रदेशले हाल्ने।
40 र 60, 40 लाख नगरपालिकाले हाल्ने, 60 लाख तपाईँको प्रदेशले हाल्ने भनेर कुराकानी ओके भएर आएको। 4 नम्बरबाट यस्तो हुलाकी चिठी गएछ त्यहाँ। अब त्यो हुलाकी चिठी जाँदा त्यो बाटाको त्यो फाइलै गायब भयो। यस्ता कामहरू पनि हुन्छन्, किनकि त्यो बजेट ल्याउने बेला नगरपालिकाले सिफारिस दिनु पर्थ्यो, वाडाको सिफारिस चल्दैन थियो। उहाँले सिधै नगरपालिकासँग टचेट भएर जानुभयो। त्यो भएर त्यो बजेट तपाईँको जुन अहिले हामीहरू नारा जुलुस गर्दै आयौँ त्यो बाटामा परेको बजेट त्यो फाइले नै गायब भयो। यस्ता यस्ता राम्रा राम्रा कामहरू 4 नम्बरमा भइरहेका पनि छन्, तपाईँहरूले देख्नु पनि भएको छ। विशेष त अहिले केपी ओलीले राष्ट्रलाई यस्तो धरापमा पार्नु, ती केपी ओलीका कार्यकर्ताहरू अरौटे भरौटे भन्न चाहन्छु, सामाजिक सञ्जालमा लेख्नुहुन्थ्यो, साँच्चीकै अब काङ्ग्रेस 50 वर्ष पनि आउँदैन भन्ने बेलामा आफूले पनि चुनाव हारिरहेछ। अब दुई तिहाई छ यिनीहरूको, दुईटा पार्टी मर्ज भएको छन्, अब साँच्चीकै आउँदैन जस्तो पनि कति कति बेलामा तिनीहरूका स्टार्टर हेर्ने बेला मलाई लाग्थ्यो। त्यो ती लेखनदासहरूलाई म के भन्न चाहन्छु भन्दा, कहाँ छन् तपाईँका केपी ओली, कहाँ छन् तपाईँका प्रचण्डजी? एउटा जेट विमानको दुईवटा पाइलट, एउटा पाइलट केपी ओली, अर्को पाइलट प्रचण्ड। ती पाइलट त प्लेनै कता तहस नहस भइसक्यो। भनेपछि कम्युनिस्ट आत्तिन्छ, आत्तिए मात्तिन्छ। 2064 सालमा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएकै हो। म त्यति बेला प्रवासमै थिएँ, हामीलाई थाहा छ। त्यति बेला प्रचण्डजीसँग पनि भेट्ने मौका मिल्यो राजदूतावासमा, हामीले कुरा गऱ्यौँ। देशले फट्को मारेको छ, तपाईँ जस्तो नौजवान इनर्जेबल मान्छे चाहिँ अहिले पाएको छ प्रधानमन्त्रीज्यू, सायद देशमा अब राम्रै हुन्छ होला भनेर पनि भन्यौँ। एउटा आर्मी चिफसँग रुकमान्त कटुवालसँगको लडाइँमा फट्टै प्रधानमन्त्री पनि जानुभयो। त्यस्तै त्यस्तै छ, हामी आत्तिनु हुँदैन, हामीमा धैर्य धारणा गर्ने शक्ति पनि छ काङ्ग्रेसीमा। एउटा बानी के छ भन्दा 2048 सालबाट हामी अलि धैर्य गर्न सक्दैनौँ कि भन्ने चाहिँ मलाई लाग्छ है। 2048 सालबाट लगातार माननीय पूर्णबहादुर खड्काले यो समाज, यो बेल्टमा गरेको विकास तपाईँहरू सबैले देख्नु भएको छ। 2048 सालदेखि कन्टिन्यू कम्युनिस्टमा भोट हाल्नेहरूलाई कहिले आत्याएको मैले त्यति देखाएको थिएन। तर हाम्रा कार्यकर्ता साथीहरू ज्यादा इनर्जेबल भएर पनि होला, कतिपय बेला हताश पनि हुनुभयो। त्यो दिन गइसक्यो, ट्याक्कै कम्युनिस्टले ल्याइदिइसके। तपाईँको 4 वर्ष पनि पुरा गर्न सकेनन्, आइसकेका छ दिन। आगामी चुनावमा एउटा राम डाङ्गी 4 नम्बरबाट चुनाव लड्ने होइन, मेरो विचारमा त हर कार्यकर्ताको मनमा हुनुपर्छ कि म पनि राम डाङ्गी जस्तै एउटा उम्मेद्वार हुँ भनेर हामी लाग्यौँ भनेपछि हामीलाई केही पनि दुःख छैन। सर्लक्कै यो दमारमा म आज पनि एकदमै मलाई यो ठाउँमा खुट्टो राख्न दिने मेरो अभिभावक भन्दा पछाडिको म लालबहादुर घरती दाईलाई सम्झिन्छु। यो दमारमा स्थानीय तहको चुनावमा खुट्टो राख्ने ठाउँ पनि थिएन। आज कमसेकम म 1 महिना 2 महिनासम्म पनि ती घरमा बास बस्दै बस्दै जाने ठाउँसम्म हामीलाई दमारले पनि दिएको छ। हाम्रो कृष्ण चन्द्रले पनि एकदमै औरात्र दुःख गर्नुभएको छ, लालबहादुर दाईले। यस्तै सबै साथीहरूले चारैतिरबाट राम्रै गर्नुभएको छ। हामी आत्तिनुपर्ने केही पनि छैन। तपाईँहरूको अमूल्य समय दिएर आज यस सभामा आउनुभयो, तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथिले आएर पनि यो वाडामा हामी त प्रत्येक दिन भेट हुन्छौँ, तपाईँहरू समक्ष पनि भेट हुने मौका जुटाउनु भयो र नगरपालिकालाई पनि, नगर कार्य समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। आदरणीय खिमानन्दजीलाई हृदयदेखि धन्यवाद दिन्छु, टेकराजजीलाई धन्यवाद दिन्छु। यहाँ सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। मैले जानेका कुराहरू त धेरै छन्, म धेरै अहिले नबोल्ने बानी छ। एकपटक कतै न कतैबाट कुनै पद आएछ भने, राम्रो पद आएछ भनेपछि म त्यहाँदेखि बोल्ने मैले बाचा पनि गरेको छु र तपाईँहरूलाई पुनः धन्यवाद दिँदै मेरा भनाइहरूलाई यहीँ विश्राम गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।